फरार भनिएकी अनु परियार अहिले हामीले यो गाईघाटमा भेटिसकेका छौँ।
अनु परियार हेर्नुहोस्, एकदमै भाइरल थियो, तपाईँहरूकै सहयोगले गर्दा घर बनेको थियो। आज एक हप्ता, ठ्याक्कै एक हप्ता भयो, 7 दिन भयो चाहिँ अनु परियार नेपाल टारबाट हराएको र बेपत्ता भएको। र यति बेला हामी चाहिँ नेपाल टारबाट चाहिँ काहीँ नभेटिसकेपछि गाईघाटमा छ भनिसकेपछि हामी गाईघाट स्थित हामी अनु परियारलाई खोजिरहेका छौँ। यसरी साना साना भाइ बहिनी छोडेर एक दिन होइन, दुई दिन होइन, एक हप्ता भइसक्यो बेपत्ता भएको। पनि तपाईँहरूले सहयोग गर्नुभएको थियो है।
डिस्कनेक्ट हुँदो रहेछ।
बिचरा चाहिँ उहाँको कोही छैन, न बाउ न आमा, बाउको मृत्यु भयो। तपाईँहरूको माया दयाले सहयोग गर्नुभयो। तर आज अनु परियारले एक्कासी लुकाएर राखेको हो कि या आफ्नो मर्जीले या चाहिँ केही अप्ठ्यारो गाह्रोमा परेर, त्यो ग्रुपको नाम के हो त्यो नाम पनि हामीले सार्वजनिक गर्नेछौँ। त्यो ग्रुपले चाहिँ सबैजना मिलाउने होइन, मिलाएर एकसाथमा बनाउने, एकदमै माया प्रीतिको कुरा गर्ने, अनि त्यो ग्रुपले इन्डिया लगेर मानव बेचबिखन गर्ने खालको पनि हामीले कुराहरू सुनिरहेका छौँ। 7 दिनसम्म, एक हप्तासम्म चाहिँ किन
उयो परको होइन, उयो परको। र भेटिसकेपछि अब उहाँ कस्तो अवस्थामा थियो र कोसँग गएको थियो भन्ने विषयमा पनि हामी उहाँसँग कुराकानी गर्छौँ। अनु होइन यो परको, उहाँ रहेछ।
यता हो, यता यता यहाँ हो, यतै बोलाउन,
हामी यतैबाट फर्क्यौँ न,
यहीँबाट जाउँ न गाडी हो,
यताबाट जाने हो नि त।
यता हो। दर्शक पनि हामीले अनु परियारलाई गाईघाटमा भेटिसकेको अवस्था छ।
एक्लै एक्लै रहेछ त यहाँ।
हराएको कति दिन भयो? बेपत्ता भएको कति दिन भयो? 6 दिन भयो। किन उता? अनि के अरे ऊ खोइ के अरे कोसँग आएको यहाँ?
आऊ आऊ
नबिना
खोइ नबिना कहाँ छ?
नबिना खोइ
गइसक्यो बिहान।
बिहान गइसक्यो?
कहाँ गयो?
बोलाएको छ कि छैन घरमा उता? किन कसको कुरा सुनेर तिमी हिँडेको? नबिनाको कुरा सुनेर?
होइन, साथी आउँछु भनेको थियो अनि आमालाई सोधेको अनि
अहिले ठ्याक्कै एक हप्ता भयो हराएको होइन? होइन, 7 दिन भयो।
आजसँग 7 दिन भयो।
अनि भाइ बहिनीहरू कहाँ छ के छ भनेर थाहा छैन?
घरमै छ।
थाहा छैन।
छ।
अनि दिदीको कर्तव्य निभाउँछु म, अब दिदीलाई म यसरी ए भाइ बहिनीलाई म हेर्छु, अलिक अगाडि जानु न तपाईँहरू, हेर्छु भनेर चाहिँ सम्पूर्ण चाहिँ सहयोगीदातासँग सहयोगी मनसँग चाहिँ बाचा चाहिँ खाएको उहाँहरूको कुराहरू चाहिँ कुरालाई चाहिँ एकदमै म बच्चाहरूको भविष्य बनाउँछु, भाइ बहिनीको भविष्य बनाउँछु, म हेर्छु भनेर चाहिँ भनेको त्यही हो, यस्तै हो।
होइन,
अनि खास किन चाहिँ हिँड्नु चाहिँ हिँडेको भन त लु, एक हप्तासम्म बेपत्ता हुनुको कारण चाहिँ खास के हो? तिम्रो चाहिँ के योजना लिएर हिँडेको?
साथी आएको अब ढिलो भएर अनि बसेको बसे भयो।
साथी आएको। अनि अलिकति दिमाग छैन साथीहरू किन आउनु? स्कुल लाग्छ कि लाग्दैन तिम्रो?
लाग्छ।
अनि स्कुल लाग्छ भने अनि साथीको पछि जाने हो कि स्कुल जाने हो?
अस्ति।
यहाँ कतिजनाको भविष्य तिमीले गर्दाखेरि तिम्रो दुईजना भाइ र बहिनीको नै भविष्य डामाडोल भएन? तिम्रो त भयो भयो, तिमी त स्कुल गएन गर्नु, तिनीहरूको चाहिँ स्कुल के भयो त? अहिले कहाँ घुमिरहेको थाहा छ?
घरमै छैन।
घरमा छ। घरमा हिजो बिहानदेखि बेलुकासम्म अनि बसेको, बिहानदेखि बेलुकासम्म छैन घरमा। पानी
तिम्रो भाइ बहिनीको स्कुलको सरले फोन गरेको थियो, त्यो भाइले चुरोट पनि खानु सुरु गर्यो रे ट्र्याक्टरमा हिँडेर, अनि त्यसपछि स्कुल पनि तिमीले पठाउँदैनौ रे हो?
स्कुल पठाउँछु, जाँदैन त।
जाँदैन त तिमीले पठाउनु परेन?
पठाएको हो, जाँदैन त। उनी चाहिँ जान्छ अरे भाइ जाँदैन।
कसको घरमा बसेको यहाँ चाहिँ?
साथीको दिदी घरमा बसेको।
त्यो दिदीको घर अहिले हामी लान्छौँ नि त्यहाँ, कहाँनिर हो?
को दिदी?
सत्य कुरा गर, त्यो दिदीको घर जाउँ कि नजाउँ हामी भन?
खै अब उसको दिदीको उता गइसक्यो।
होस् होइन, जाने हो, सोध्ने हो त्यहाँ।
होइन, त्यो घरमा जानु कि नजानु हामी भन?
खोइ।
कहाँनिर दिदीको घर?
ऊ पर।
कस्तो छ घर?
सानो।
जानु पऱ्यो नि त त्यहाँ त। को को छ अहिले घरमा?
अहिले सबैजना काममा गइसक्नु भयो।
घरमा कोही छैन? के काम गर्छ?
खोइ के काम हुन्छ, यस्तै होटलहरू।
तिमीले त एकदमै राम्रो बाटो चाहिँ अप्नाएको रहेछौ है, एकदमै राम्रो भविष्य हुन्छ भनेर राम्रो बाटो अप्नाइरहेको छौ है। के लाग्छ तिमीलाई, मैले राम्रो बाटो अप्नाइरहेको छु, म अब यो तरिकाले हिँडेँ भने, यो तरिकाले चाहिँ पछि लाग्यो भने मेरो भविष्य उज्जवल हुन्छ, राम्रो हुन्छ भनेर सोचिरहेको छौ?
छैन।
अनि किन छैन भने किन लु हिँडेको भन त? तिमी एकजना चाहिँ एउटा भाइ बहिनीको गार्जेन हो, दुईजना भाइ बहिनीको गार्जेन हो। ती भाइ बहिनीको लाई नै यसरी छोडेर हिँडेपछि त्यो भाइ बहिनीको भविष्य बन्छ?
बन्दैन।
केमा नपुगेको थियो? तिमीहरूको आमा बुवाले त तिमीहरूलाई जन्माएर चाहिँ सडकमा फालिदियो। अहिले स्वदेश विदेशबाट त्यत्रो चाहिँ सहयोगहरू गर्यो, तिमीहरूलाई चाहिँ खानासम्म पुगिरहेको छ अहिले तिमीहरूको ब्याजको पैसाले। अनि योभन्दा बेसी के खोज्छौ तिमीहरूले भन त?
केही नि खोजेको,
के नै खोज्दैनौ? अनि चाहिँ किन के खोज्नुको लागि हिँडेको भन?
केही खोजेको छैन।
के अरे साथी?
साथी आएको केही खोजेको
अनि साथीको लैलैमा हिँड्ने हो? त्यो कहाँ छ साथीको घर जाने अहिले? कुन साथी अरे?
नवीना तामाङ।
त्यो साथीको घर पनि जाने अहिले। किन लगेको, किन हिँडाएको होइन? तिमीहरूलाई खास भएको खास के हो सरासर भन्यो भने केही पनि फरक पर्दैन। चाहिँ भनेन भने सबैलाई हामी बटुल्ने आज भेला गर्ने हाम्रो योजना छ तिमीहरूलाई। अनि अलिकति यार अलिकति दिमाग लाउनुपर्छ नि हो। अनि त्यत्रो आफ्नो भाइ बहिनीहरूको त्यस्तो बेहालत भइरहेको छ, घरको अवस्था त्यस्तो छ। तिमीले त सबै पहिला त बुझ्ने कुरा गर्छ त सबै। म पनि अब ठुलो भएर धेरै पढेर चाहिँ म उयो गर्छु, म के अरे सेवा नै गर्छु भने यो तरिकाले सेवा गर्न सक्छौ पछि भन त? आफ्नै भाइ बहिनीको सेवा गर्न सक्दैनौ भने अरूको सेवा गर्न सक्छौ भन त? अब घर जाने हो, घर गएर कुराकानी हुन्छ, सबैले बोलाउने हो घरमा है त। ल
चाहिँ अनु बहिनीलाई भेटिसकेको अवस्था हो। तपाईँ चाहिँ कसको लैलैमा आएको अरे?
त्यसले भन्दा नि साथी चाहिँ आएको
साथी आएको कति दिन भयो?
5-6 दिन भइसक्यो।
5-6 दिन भयो। अनि 5-6 दिनमा भाइ बहिनीको हालखबर कस्तो होला, के होला, त्यो घर गनाउने नगनाउने गरी होइन? अनि त्यसपछि त्यो तपाईँको चाहिँ एकदमै उयो पनि राम्रो नभएको, अनि त्यो के गरेको त्यो चाहिँ?
हजुर।
तपाईँको चाहिँ के गरेको त्यो घर त्यस्तो गनाउने गरी पुरै त्यो बाथरुमहरू पनि त्यस्तै, भाइ बहिनीको त्यस्तै बिजोग, के गरेको त्यो चाहिँ?
अब आइहाल्यो म साथी, अनि त्यही भएर घर
अनि तपाईँ साथी त आउनुभयो होइन, अनि तपाईँ स्कुल लाग्दैछ कि छैन?
ला
अनि स्कुल छोडी छोडी आउने हो त?
जाने भनेर आएको, छिटै जाने भनेर आएको, पैसा पनि हामीले
अनि एक दिन स्कुल छुटाउँदिनँ भन्ने मान्छेले अनि किन आयो त? त्यो घरमा तपाईँलाई सम्झाउने मान्छे कोही छ अहिले? कोही छैन। अनि बुझ्नु पऱ्यो कसले?
आफैले
अनि यही हो बुझेको?
स्कुलमा पनि सही टाइममा जाँदैन अरे अनु, कहिले जान्छ अरे, कहिले कहिले भाइ जाँदैन कहिले पनि।
त्यो भाइ र बहिनीलाई पनि राम्रोसँग चाहिँ उ गर्दैन अरे, स्कुल पठाउँदैन। अघि मलाई स्कुलको सरले फोन गरेको थियो।
स्कुल जानु भन्छु जाँदैनन्।
अनि पठाउनु पो पऱ्यो त। तिमीले चाहिँ म सबै जिम्मेवारी वहन गर्छु भनेर, नत्र तपाईँहरूलाई हामी उता आश्रममा राख्थ्यौँ नि त होइन? कसले तपाईँलाई यहाँ आउँदाखेरि कसले चाहिँ तपाईँलाई पठाएको?
पठाउनु सोधेरै आएको आमालाई, हजुरआमालाई सोधेको।
कसलाई सोधेको? अनि हजुरआमालाई सोधे पनि नसोधे पनि अब बुढी भएको मान्छेले बुझ्छ कहाँ गएको के हो भन्ने कुरा बुझ्ने तपाईँले होइन? अनि के गरेको कि नडाडी भन्नु है कि बोयफ्रेन्ड छ कि होइन, भए त्यस्तो केही छ कि 6 दिनसम्म नडाडी भन्नु।
होइन, त्यस्तो केही छैन।
को नि अब म चाहिँ केही भन्दिनँ। हेर्नु तपाईँ हुर्किसकेको मान्छे हो होइन?
अनि यहाँ आएको साथी चाहिँ कति पढ्ने?
अब
10।
अनि 10 पढ्नेसँग साथी तिम्रो?
10मा अनि उसले चाहिँ इक्जाम दिँदै गरेको।
इक्जाम विषय लागेर आएको।
अनि ऊ चाहिँ इक्जाम दिनु आएको। तपाईँको आज कति दिन भयो स्कुल छुटेको?
6 दिन
अनि 6 दिन स्कुल तपाईँ राम्रो पढ्न, तपाईँको पढाइमा चिन्ता थियो भने नि एक दिन पनि स्कुल छुटाउनु हुन्न थियो क्या। तपाईँको पढाइ नै छैन क्या, छ विक छ नि होइन पढाइमा। अनि एक त विक छ, अनि स्कुल पनि छुट्याइदिने। पढाइमा फोकस छ कि छैन?
छ, अब थुप्रो छुटाइसकेछ।
अनि अब यत्रो दिन पढेको अब फर्केर आउँछ? यत्रो दिन पढाइ छुट्यो नि, अब फर्केर आउँछ त?
नेपो गयो।
आउँदैन।
फर्केर आउँछ आउँदैन? अनि के गरे अनु, के गरे? हामीले भिडियो बनाउन बाध्य भयो क्या 6 दिनसम्म के गरे? त्यो तिम्रो साथी को अरे?
नवीना तामाङ।
अनि तपाईँ चाहिँ साथीको लाइलाइमा लागेर हिँड्ने हो?
होइन,
अनि किन लागेर हिँड्यो त?
अब हिँडिहाल्यो। अब
अब हिँडिहाल्यो होइन त, किन हिँडेको हो भने के सोचेर हिँडेको सुरुमा चाहिँ?
सुरुमा चाहिँ हामी इक्जाम दिने अनि घर जाने भनेर आएको।
तर मेरो भोलि स्कुल छुट्छ त आफै जा भन्न सकिँदैन साथीलाई?
भाइहरूको बिजोग हुन्छ, बहिनीको बिजोग हुन्छ।
त्यहाँ न तिम्रो बाउ छ न आमा छ, त्यो भाइ बहिनी कसले हेर्छ? कसले हेर्छ भन?
मैले नै हेर्नु पर्यो, म आफै थोरै।
अनि एक दिन भाइ बहिनी छोड्दाखेरि त्यहाँ कतै ल ठिक छ, तपाईँले 6 दिन स्कुल छुटाउनु भयो अरे, त्यो भाइ बहिनीले चाहिँ छुटाउनु हो त? तपाईँ त बिग्रियो बिग्रियो, भाइ बहिनी पनि बिगार्ने, आमा बुवा त बिग्रियो बिग्रियो, तपाईँ पनि बिग्रिने अब। यही हो हामीले सिकाएको, त्यत्रो सम्झाएको, देश विदेशबाट सहयोग गरेको, यही दिन देखाउनलाई हो कि क्या हो?
होइन।
अनि के देखा त यो? हाम्रो अनु बहिनीलाई भेटिसकेपछि उदयपुर गाईघाटबाट अहिले हामी यो ठ्याक्कै यो चिसापानी भन्ने ठाउँमा आएर चाहिँ खाना खाने निर्णय गऱ्यौँ। यो अनु बहिनीको हालत देख्दा चाहिँ लुगाहरू पनि फोहोरै फोहोर अनि घाँटीभरि मैलै मैल है। हामीले यो खालको एक्सपेक्टेसन चाहिँ गरेको थिएनौँ, तर अब के गर्ने, भर्खर 14-15 वर्ष, कति वर्ष पुग्यो? 15 कि 16? 15 वर्ष, 15देखि अब 16 लाग्ने होइन। अब यो उमेरको बहिनी हो, अब साथीसँग हराएको भन्यो, अब कस्तो खालको साथी हो? केटा साथी कि केटी साथी? हाँ, केटी नै हो कन्फर्म? कोने कोने जोबाना 16-17 आफैलाई रहेछ खतरा भने जस्तो त होइन। अनि जे जस्तो भयो भने सम्झाइ बुझाइ गरेर चाहिँ अब घर छोड्ने कुरा चाहिँ हो। उनीहरूको भाइ बहिनीको स्कुलबाट नि फोन आएको थियो, तिम्रो भाइ बहिनीको स्कुलको मुरली सरले नि फोन गरेको थियो, अनि त्यहाँ पनि गएर बुझ्नु छ। अब तपाईँहरूको भविष्य चाहिँ राम्रो होस् भनेर चाहिँ सोचा हो, तर अब तपाईँहरू आफैले बिगार्नुहुन्छ भने चाहिँ हामी के जान्नु होइन। र साथी हो यस्तै हो, अब केटाकेटी हो, सम्झाइ बुझाइ चाहिँ गर्नुपर्ने हुन्छ। तर पनि अब अनुले त अब त बुझ्नुपर्ने हो, घरमा उही नै हो गार्जेन, अरूको साथीको लाइलामा हिँडेछ होइन, साथीहरूको पो आमा बाउ छ त, तिम्रो त छैन। सबै कुरा हेर्ने तिमीले होइन त? हेर्ने हो कि होइन? अनि किन भागे त घर छोडेर? सम्झिँदा त रिस उठ्छ, अब के गर्नु। चढ चढ चढ, कस्तो मान्छे यार घर छोडेर भागेर। साथीहरू हाम्रो अनु बहिनी चाहिँ अलिकति मातिएको, अनि त्यसपछि फोन दिएको होइन, यो कमेन्टमा आएको, मैले भनेको होइन हो।
क्यान्सल भयो छ। मोबाइलले हो र, मोबाइलमा हो र, मैले मोबाइल चलाएर हो र।
अनि त्यसपछि फोन दियो अनि सुखले मातिएको भन्ने खालको कमेन्टहरू आएको छ होइन। अब म अनु बहिनीकै अनुहारमा चाहिँ अगाडि भन्छु, अब फोन खोजिदिनु विक्रम सर भनेर हिजो विक्रम सर बोल्नुभएको थियो। अनि विक्रम सर चाहिँ त्यहाँनिर भित्र छिर्दाखेरि पुरै बमेट आएको थियो, त्यति राम्रो घर स्याहार्न सकेन भन्ने खालको कुराहरू आइरहेको थियो। अनि अनुको चाहिँ अब बैस पनि चढेको हो भनेर भन्ने कुरा आएको छ। के गर्ने अब? त्यस्तो छ होइन।
त्यस्तो होइन, त्यो फोनमा पनि उ भएको होइन, सोधेरै घरबाट हिँडेको।
अनि तिमीले एक दिन घर छोड्दाखेरि सोच्नु पर्दैन?
होइन, म अलिकति बोल्छु। बयस चढेको हो भनेर कमेन्ट आएको थियो होइन।
ओहो हो,
बयस चढेको हो भने घाँटीमा त मैला नहुनु पर्ने, यस्तो मैलै मैला घाँटीमा कतलै कतला भएकोलाई चाहिँ कसले चाहिँ माया प्रीति लाउँछ होला यस्तो मैला भएको मान्छेलाई?
यी हेर्नु न कतलै कतला, यी कतलै कतला छ, यी हेर्नु न कतला, यी कतलै कतला छ हौ, यी घाँटीमा हेर न यहाँ, कस्तो मान्छे यार।
त्यहाँ के हो सर?
र यो हाम्रो अनुलाई के गर्नु पर्यो अब? यदि साँचो कुरा भन्छु, अब 16 वर्ष पुग्न लागि अब 4 वर्ष बाँकी छ, 20 वर्ष पुग्नलाई 4 वर्षसम्म पर्खिने मान्छे कोही हुनुहुन्छ भने चाहिँ अब रेडी गर्दा हुने रहेछ, यस्तै देखियो। के गर्नु। हिजो एउटा कमेन्ट पढेको थिएँ, यस्तो हाँस उठ्यो, खाने मुखले पो भात खान्छ, नखाने मुखले के खान्छ भनेर कमेन्ट गरेको थियो, कस्तो हाँस उठेको थियो है। अनि अर्को कुरो चाहिँ के लाग्यो भने धेरैजनाले सुखले मातिएको यताउति भने त अब केटाकेटी नै छ, अब अलिकति बुझिरहेको अवस्था छैन, सम्झाउनु पर्ने अवस्था पनि आइरहेको छ होइन। त्यही सम्झौँ अब हामीले। अब हाम्रो अनु बहिनीलाई अलिकति सम्झाइ बुझाइ गरेर फेरि हामी छोडिदिन्छौँ। अब यस्तै अवस्था आयो भने त अब फेरि के गर्ने अरे, लगेर आश्रममा राख्नु बाहेक अरू भाइ बहिनीलाई राख्नु बाहेक अरू उपाय रहेन। अब अनु त तरुनी पुगिहाल्यो, अब के गर्दा उपाय राम्रो होला, एकचोटि सल्लाह सुझाव पनि दिनको लागि कमेन्ट गरिदिनु होला। फाइनली हामी चाहिँ अनुलाई लिएर उहाँको घरमा आइपुगिसक्यौँ। उहाँको बाजे बोजू अनि यो खोइको बहिनी आउँदैछ। अनि हाम्रो अनु चाहिँ यहाँ छ है, यी हेर्नु न, मत्त परेर यत्रो आँखा देखाएर यहाँनिर। यो बहिनी बिग्रिसक्यो, कसो गरौँ हो साथी हो, एकचोटि हामीलाई सल्लाह दिनु होला। उमेर पुगेको भए पनि अब केटा खोजेर या जिम्मा दिँदा पनि हुन्थ्यो होइन।
कस्तो खालको घाँडो आइपऱ्यो नि। यी हेर्न, यहाँ घाँडो यहीँ छ, एक नम्बरको घाँडो यहाँ छ। ल अब के गर्ने त? ओ यो हजुरबा चाहिँ अघि लित्तै मातेर नमस्कार गर्दै आइराख्नु भएको छ। ए हेर्नु है, यहाँ हेर्नु ल, ऊ नमस्कार गरिराख्नु भएको छ। अनि ए कति खाइयो? एक गिलास खायो कि थोरै खायो?
खाएको छैन हजुर, अब कम गर्नु छोडेको,
खाएको छैन? ए कम गर्नु छोडेको? अलि धेरै खान थालेको?
अलि मान्छे शरीर पनि अलिक कमजोरी पनि भएको थियो,
ए हो, अहिले खाएको छ कि छैन? खाएको छ कि छैन अहिले? हो, तर खाएको खाएको जस्तो देखिन्छ त नि।
बिहान चाहिँ खाएको अलिक।
बिहान चाहिँ खाएको अलिकति। ए अनि
नातिनी कहाँ गएको थियो थाहा थियो तपाईँलाई?
नातिनी अब आज 6 दिन भयो हिँडेको, यता गए पनि छैन उता गए पनि छैन। अहिले त म त कुट्नुमा लागेको थियो, के गर्नु, नातिनीलाई कुटु नकुटु त्यो भइरहेको। दुईवटा नानीहरू लिएर बस्नु परेको छ आफू।
सोध्नु
हजुरआमालाई सोध्नु,
तपाईँलाई नै सोधेको।
मलाई सोधेको होइन, तेरो काकालाई सोध भनेको मैले।
कसैलाई सोधेको नसोधेर त अनि क्यामेरा ठुलो
काकालाई के भन्नु? त्यहाँबाट बाहिर निक्लेर हिँडिस् भने तेरो खुट्टा भाँच्छु भन्नु भनेन।
यहाँ बस्नु
काकाले भनेको हो?
माइलो काका
आमा, यहाँ
माइलो खै माइलो काका कहाँ हुनुहुन्छ अहिले?
काठमाडौँतिर।
काठमाडौँ छ?
अलिकता बस्नु।
हजुर,
यो तपाईँहरूकै छोरी हो होइन? अब हामीले त सधैँभरि आएर हेरिराख्नु त भ्याउँदैन होइन? अनि यस्तो तरिकाले त कहाँ हुन्छ त हो नि?
अब खोइ को नि त के गर्छ, खोइ के गर्छ?
हुँदैन, हामीलाई पनि टेर्दैन,
त्यो
यी हामीले भनेको मान्नु पर्यो।
मान्नु पऱ्यो। काका काकीले भनेको
उता ऊ केटाकेटीको स्कुलबाट पनि फोन आएको थियो, स्कुल जाँदैन अरे हो?
अहँ जाँदैन।
गएका छैनन् अहिले, खोइ कता कता गएका छन्।
कहाँ छ अहिले?
कता गयो भात खाएर, भात खाएर कता गयो?
भात खाइहाले, पकाएर दिए खाए, कता कता लाग्छन् बाटो।
कहाँ छ अहिले यिनीहरू चाहिँ?
घर सफा गर्नुपर्छ, मलाई कराइराख्नु भएको भनेको
खोइ
कहाँ कहाँ गयो यिनीहरू चाहिँ अहिले
है।
केटाकेटी?
हामी त केटाकेटी नै टेर्दैनन् कुनै पनि। हामीले त एउटा भुस्नु जतिको पनि मान्दैन।
मान्दैनन्, टेर्दैनन् हामीलाई त।
कसैको डर पनि छैन, कसैको कर पनि छैन, लाज पनि छैन, सर्व पनि छैन।
डर पनि छैन, भर पनि छैन भने जस्तो खालको।
अनि
त्यत्रो भएको नातिनी हे बा हे
हजुरआमालाई
मलाई सोध्थे,
आमा हे
सोधेर गएको होइन कि?
यसले सोधे कि
अङ्कल म यता गएँ हे आन्टी भन्नु,
सोधेर गएको भनेको
अङ्कललाई सोध,
अङ्कललाई भन्नु,
हजुरआमाले?
अङ्कललाई सोध, मलाई नसोध।
आन्टीलाई भन्नु।
मैले भनेको हो।
तपाईँलाई सोधेको अरे त
मलाई सोधी पहिले, मलाई नसोध।
के भन्दै सोधेको?
तेरो अङ्कलहरू छन्, आन्टीहरू छन्, भोलि गएर आमाले पो खुरुखुरु नातिनीलाई पठाउँदो रहेछन् भन्ने हुन्छ भनेर मैले अङ्कललाई सोध, फोन लगा भनेर उसैको मोबाइलबाट फोन गरेँ कि माइलो काकालाई। अनि तँ निक्लेर त्यहाँबाट गइस् भने तेरो खुट्टा भाँच्छु भन्। अहिले पनि फोन लगाउँदाखेरि त्यसले भन्छ,
सोध्नु त कहाँ गएको रहेछ सोध्नु त।
खोइ कहाँ गएको त त्यो केटी? को तँलाई लाने केटी? न त्यसको नाम थाहा छ।
अगाडि तिन बहिनी गए, झोला सोला मजाले नै गएका, झोला सोला बोकेर हिँडेका, उता
यहाँ आउनु, यहाँ आउनु, यहाँ बस्नु, यहाँ बस्नु,
टिपरमा चढेर गएँ। अनि
मैले त्यही पनि स्याउलाई हराएर गएर भनिकन अनि यो खुल्दिली भएर यो आउँकी, नभएदेखि यो आज पनि नआउने
यहाँ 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 अलिकति आउनु न, अलिकति लानु त मोबाइल, अलिकति आउनु।
पछि हिँड्ने बेलामा चाहिँ अनि यिनीहरू दुईजना दुई बहिनी केटीहरू, अर्को केटी चाहिँ को हो होइन मैले चिनिनँ।
अङ्कल आन्टीको अब को कोहीले राम्रो कुरो है, नबिग्री जाने कतै नहिँड्ने।
अनि पहिले सुरुखेपमा जाँदा तिन बहिनी गएका, पछि दुई बहिनी गएका।
कतिजना यहाँबाट बाटो लागेको? को को तिन बहिनी, को को गएको?
नबिना अनि उसको साथी गएको।
अनि अरू तिन बहिनी केटीहरू कहाँ छन्?
त्यही दुई बहिनी हो क्या, अनि मसित तिन बहिनी भएको।
फोन लाउनु तिनीहरूलाई, फोन लाउनु, त्यो केटीलाई फोन लाउनु एकजना, मेन टाउकैलाई चाहिँ फोन लाउनु, फोन लाउनु नि, फोन
त्यो केटीहरूलाई पनि बोलाउनु पऱ्यो नि त, कहाँ गएको, के काममा गएको।
मेरो मोबाइल दिनु।
मोबाइल दिनु त, कसले राखेको छ त्यो फोन लाउनु त, म सोध्छु।
ब्यालेन्स छैन यसमा।
ल अब सोध्नु तपाईँले नि, फोन लाउँदै गर्नु, सोध्नु। अलिकति आउनु न,
अनि कहाँ हिँडे मम्मी, यिनीहरू कहाँ हिँडेका भन्थे, खोइ कहाँ हिँडेका। मलाई त सन्जय दाइले फोन गरेर त्यहाँ को केटी आछन् त्यसलाई आउनेलाई जान नदिने भन्दाखेरि म माथि निक्लिँदाखेरि यिनीहरू हिँडिसकेको थिए।
यो नम्बर हो, यही नम्बर हो।
हिँडिसकेका।
मैले जान नदिनु पऱ्यो भनेर गइ जाँदाखेरि दुईजना हिँडिसकेको थिए।
मोबाइल ल्याउनु त, एउटा मोबाइल ल्याउनु त। अँ भन्नु, कुरा गर्दै गर्नु। ल
अनि दाइले चाहिँ माइलो दाइले चाहिँ मलाई फोन गरेर नजानु, जान नदिनु है भन्नुभएको थियो।
ल ल खोलिदिनु, उसले आफै फोन लाउँछ।
तर को हो केटी चाहिँ मैले अब नाम के हो के म चिन्दिनँ पनि।
तर धेरै चर्चा भयो।
पारा हो यहाँबाट गएको चाहिँ तिमीहरू तिनजना हो?
दुईजना पहिले सुरुखेपमा गए, आज जस्तो गए, भोलिपल्ट फर्केर आएँ होइन, भोलि बसेँ पर्सिपल्ट फर्केर आएका, तिनजना गएको थिएँ।
अँ अँ
अनि फेरि आएर आएको भोलिपल्ट गएको अरे कि पर्सिपल्ट गएँ,
अँ
पर्सिपल्ट
पर्सिपल्ट हिँडेका, एक गते हिँडेका।
अँ
अनि आज फर्किँदैछन् एक गते हिँडेको मान्छे। मलाई दाइले फोन गरेर अने हिँड्नु आँटेको रहेछ, त्यहाँ अनेलाई राख्नु है, जान नदिनु है भनेर म माथि निक्लिँदाखेरि यिनीहरू गइसकेको थिएँ कि गाडी चढेर।
जान नदिनु पनि भने।
अँ अनि त्यो केटाकेटीले ल्याउनु पऱ्यो।
र सेवा सुचारू गरी कल र डेटा सञ्चालित Outgoing service has been blocked in your Ncell number.
हामी त धेरै भन्छौँ, हामीले, तर आन्टीहरू अङ्कलहरू छन् यहाँ नजिकमा, केही भन्दैनन्, जे गर्दा पनि भन्नुहुन्छ होला।
Please recharge now to reactivate your SIM and continue to enjoy call and data services.
तर हामी सम्झाउँछौँ पनि, सम्झाउँदा पनि रिसाउँछन् कि यो केटीहरू लिएर उहाँ पर सुत्छन्, रातैभरि हल्ला गरेर यो पसलको दिदीलाई बोलाउँदा पनि हुन्छ, सोद्धा पनि हुन्छ।
त्यसरी अर्काको घरमा किन होला गरेको, तिम्रो त अरूलाई पनि सुत्नु दिँदैन अरे भन्दाखेरि मसँग यो रिसाले बाजी सोद्धा पनि हुन्छ नि।
तपाईको यो एनसेल नम्बरमा आउटगोइङ अर्थात् बाह्य सेवाहरू निषेध गरिएको छ। कृपया आजै रिचार्ज गरी।
ऊ माथिल्लोहरूको दिदीहरूलाई बोलाएर सोद्धा पनि हुन्छ।
पैसा कहाँ तर्नु त?
केटीहरू ऊ माथितिरको रोहिणीहरू आउँछन्, को को आउँछ यहाँ, केटीहरू थोरै आउँदैन।
कतिजना आउँछ, को को आउँछ यहाँ घरमा?
खोइ त्यो
अनि आफ्नो पैसा छैन, ब्याज आउँछ, यताबाट खानुपर्छ उताबाट खानुपर्छ,
कतिजना आउँछ, को को आउँछ? हाँ?
त्यही रोहिणी आउँछ एकजना।
तिमीहरू खानुलाई कन्ट्रोल गर, पुर्याउनु पर्छ भनेर भन्दाखेरि
अनि त्यो यहाँ सुन्नु, त्यो रैनी चाहिँ कस्तो कस्तो खालको थियो पनि घुमिहिँड्ने केटी नै हो?
त्यो पनि चरी हिँड्ने नै हो, चरेर हिँड्ने हो, चरेर हिँड्ने हो।
घुमी हिँड्ने केटी नि हौ, चरी हिँड्ने खाले केटी नि
एकपल्ट गयो अरे फर्केर आएको,
त्यो रोहिणी पनि।
कुखुराले चारो खाइ चारो खाइ जान्छ, चारो खाइ।
अँ मकै खायो अरे फर्क्यो।
अनि यहाँ सुन्नु, अनि त्यस्तो साथीहरूको सँग सङ्गत गर्नु जिन्दगीमा एकदमै राम्रो कुरा हो लाग्छ?
मम्मीले
हाँ? अनि त्यस्तै केटीहरूलाई यहाँ लिएर राख्नु है भनेर देश विदेशबाट सहयोग गरेर बनाएको घर हो।
त्यही भन्दै हामीले रिसाउँछन् बाँध्छन्।
होइन, मैले बोलाएको होइन, उनीहरू आफै आएको।
आफै आउँदैन,
नबोलाइकन कसरी आउँछन्?
आफै चाहिँ अर्काको घरमा कोही पनि आउँदैन। अहिले हाम्रो घरमा पनि आउनु पर्ने नि, अरू हाम्रो पनि होला नि साथीभाइ।
खोइ आउँदैन त यहाँ काकीहरूको घरमा आउँदैन त।
हाम्रो घरमा हामीले करायो भने रिसाउँछन्, हामीले भनिदियो हामीले केही भन्यो भने रिसाउँछ, यहीँ म डाइरेक्ट भन्छु।
के भन्दै रिसाउँछ?
अब मैले ए तिमीहरू होला नगर, साथी लिएर नखाऊ नबस, तिमीहरू तिनजना मात्रै बस।
होइन, खासमा म आन्टीसँग रिसाएको चाहिँ एकचोटि त्यो अस्ति नै उहाँ हाम्रो घरमा त्यति बेला बत्ती थिएन, अनि हामी अङ्कलको घरमा गएर सुतेको थियौँ।
सन्ध्याहरूको घरमा हल्ला गरे,
अन्त
होइन, यो पानी फेरि हो, यो खोलाको हो।
प्रमिला दिदीले खोइ रातैभरि सुत्दैनन्, बाहिरभित्र गरेको गरेकै गर्छन् भने।
अनि
अनि त्यसो भनेपछि त हामी कराउनु पर्छ पर्दैन? अनि तिमीहरू त दुनियाँ केटीहरू लैजान्छस् अरे, अनि बाहिर र भित्र रातैभरि गर्छस् अरे, घर पनि हेरिसक्नु छैन अरे, त्यहाँ पर घर हेरिसक्नु छैन, यहाँदेखि भात ओसारेर लगेको थाल पनि त्यहीँ हुन्छ, बटुको पनि त्यहीँ हुन्छ, ओछ्यानहरू टकटकाउनु पनि छैन।
अनि
अनि सुतेपछि त टकटाइछ। अनि साथीहरू
त्यो म वहाँनिर सुत्दाखेरि चाहिँ म जहिले सफा गरेर आइदिन्थेँ होइन। अब त्यहाँ म मात्रै पनि बसिदिन्थेँ, म मोबाइल चलाउँदाखेरि त्यहाँ अरू पनि आउँथ्यो, दिदीहरू पनि आउनुहुन्थ्यो, केटाकेटी पनि थाहा थियो यहाँ कतिजना हुन्छ भनेर सबैजना गएर बस्नुहुन्थ्यो, फोहोर हुन्थ्यो।
अनि दुनियाँ केटीहरू ल्याउने काम नगर भनिदिएको मैले।
अनि अर्काको घरमा गएर किन फोहोर बनाइदिएको, गए पनि सफा गरिदिनु भनेको। अनि आफ्नै अङ्कलको घरहरू अर्का हुनुहुन्छ भने ठिकै छ नि त, अर्का नै हो तपाईँहरू भनेको हो मैले।
मैले त्यही भनेको, केटीहरू आउँछ ऊ मम्मीले खेदाउनु भएको क्या नि केटीहरूलाई।
त्यो भएको नि।
कतिजना आएको थियो केटीहरू?
3जना थिए केटीहरू थिए,
केटी केटी
हिजो त्यहाँ
3जना।
यहाँ आएर के गर्छ?
तपाईँले भिडियो बनाउँदाखेरि त्यहाँ बसेको थियो नि एउटा केटी, त अनु कोसँग बोल्छ के गर्छ तिमीलाई पनि थाहा।
त्यो केटीहरू आएर के गर्छ यहाँ?
बस्छ नि ऊ भित्र ढोका थुन, को भित्र हुन्छ थाहा हुँदैन, भित्रै बस्छ।
फोन कसलाई गर्छन्, अगाडि र पछाडि 12 बजे 1 बजे राति उकालो र ओह्रालो कुद्छन्, को को कुद्छन्।
1 बजे राति यो बाटो ओह्रालो भएको भएकै गर्छ। यो बत्ती ख्याट्याक ख्याट्याक 3 बजेसम्म यो बत्ती बल्छ।
अब त्यो हेर्ने कुरो पनि आएन,
म नानीसँग थाहा पाउँछु 3 बजेसम्म यो बत्ती बल्छ।
भएको कुरा भन्ने हो।
दुःख लागेको कुरो भन्ने सबै नातिनी इच्छा
भोलि यो बिग्रियो भने हाम्रो पनि नाक काटिने ठाउँ हो, भोलि मेरो छोराछोरी पनि बिग्रियो भने यिनीहरूको नाक काटिने ठाउँ हो।
के गर्नु त नि, भोलि यो बिग्रियो भने हामी सबैको इज्जत कहाँ गयो?
यस्तो नराम्रो बाटोमा नहिँड, नराम्रो नगर भन भने रिसाउँछ।
भोलि भाइ बहिनीले पनि त्यही सिक्छन्।
खोइ भाइ बहिनी कहाँ छ अहिले?
भाइ बहिनी त अघि हिँडेका,
हाम्रो लागि उनीहरूकै लागि
होइन तिनीहरू भाइ बहिनी खोइ कता कता गएका छन् कोनि।
खोइ भाइ बहिनी कहाँ गएको छ?
उयो लिलासँग गएको थियो च्याउ खोज्नु, खोइ आइस र युनिसे नढाँटु न बोलाइदिन्छन्।
कहाँ अहिलेसम्म भाइ बहिनी छैन।
अघिसम्म थियो अनि
हिजो बेलुकासम्म हामी थियौँ, त्यतिखेर थिएन। बेलुका आयो राति,
राति आए
तपाईँहरू
कहाँ गएको थिएछ
खोइ उता तलतिर बल खेल्न गएको
हिँडेपछि एकछिन
उनीहरूले देखेरै नआएको होला हामीलाई
भन्थे।
के देखेरै नआएको।
हो।
त्यो दुईजनै? अहिले कति बजीबाट छैन?
अहिले भर्खर नि 10-11 बजेदेखि 11 बजेतिर हिँडेका नि।
1 बजिसक्यो नि, 1 बजी गाडी गएछ।
अनि के अरे यस्तो राम्रो लाग्छ भाइ बहिनी घरमा नहुँदा, माछा मार्नु जाँदा, जङ्गलतिर जाँदा लडेर चिप्लेर लड्छ, ठुल्ठुलो घटनाहरू हुन्छ भन्ने ख्यालमा आउँदैन दिमागमा?
म बेलुका आइपुग्छु, अन्त अङ्कललाई नसुनाइदिने भन्दै हिँडेकी यो। अनि आउँछ आउँदैन, भोलिपल्ट आउँछ आउँदैन, पर्सिपल्ट आउँछ आउँदैन, 5 दिन भइसक्यो, अब चाहिँ नआउने नै रहेछ। यो कहाँ हिँडेको नि, कुन चाहिँ केटाहरूको फोटोसम्म हालेको थियो, भाइरल केटो भन्थे यो, त्यहाँ मोबाइलमा पनि होला।
भाइ बहिनीहरू हामी त पढे बसेको भाइ बहिनीलाई टकाउनुपर्छ भन्नुपर्छ भनेर कसको डर भर पनि नभएको, ए अरूको डर र भर नभए पनि अङ्कलहरूको डर भर त राख्नुपर्ने हो।
अनि
मान्छे यत्रो भइसकेपछि बुद्धिवाला भएपछि पढे पो मान्छेलाई त थाहा हुन्छ।
गरी खाइदिएदेखि घर बनाइदिएको छ यत्रो देश विदेशबाट, कति खुवाउला घर परिवारलाई, कति आफूलाई छोराछोरीलाई दुःख सुखमा हेरौँला भनेर देश विदेशबाट
पम्पिङमा पनि कहिले दिदी जान्छ कहिले भाइ जाँदैन, कहिले बाजिन्छ पम्पिङ सुधार्नु।
केटा एउटा कुर्सी ल्याऊ
पठाएको, सुख गर्ने भनेर पठाएको तिनवटाको लागि अहिले त्यो चर्नाचुक भयो कि भएन?
नाति छ बोल्दिनँ। त्यहीँबाट चाहिँ
देश विदेशबाट अनु कहाँ गयो, अनु किन त्यसरी बिग्रेको भनेर चाहिँ कमेन्ट गरिरहेछ।
खै पिङ सानो
देश विदेशबाट चाहिँ सोधी खोजी गरिरहेको छ।
पिङिया खोलेर राखेको छ केटाकेटी जुधेको जुधै भएर यहाँ रगत रगतहरू हुचिदिन्छ।
पढ्नै नजाने भयो।
अब के भन्ने देश विदेशमा घर बनाइदिनु हुने सहयोगी दाता सहयोगी मनलाई?
हँ?
पढ्नु पढ्यो भने पनि हाम्रो लागि होइन, के लागि
पढ्न जाऊ भन्दा पनि टेर्दैनन्। एक दिन दिदी जान्छ, अर्को दिन भाइ बहिनी जाँदैन, अर्को दिन भाइ बहिनी जान्छन्। दिदी भाइ पनि बापालाई शान्ति हुन्छ।
दिदी जाँदैन, पालै शान्ति हुन्छ।
कसैको टाउको दुख्छ, कसैको भुँडी दुख्छ, कसैलाई पखाला लाग्छ। हाम्रो लागि पढिदिनु परेको होइन,
पढ्नु लगाउनु जानु भनिन्छ, कराउनु अब
पढेदेखि यिनीहरूकै लागि हो। यिनीहरू नै ठुलो मान्छे बन्ने, यिनीहरू नै बनिने हो। हामीलाई त के छ र अब? हाम्रो पालामा 30-35 रुपियाँको
रातभरि मोबाइल हेऱ्यो, दिनभरि सुत्यो, खानापिना छैन।
भात पनि
यो तरिका म पनि बुढो मान्छे छु,
तपाईँ चाहिँ दिनभरि रक्सी खोज्दै झोड्दै हिँड्यौ, बेलुका फिट्टर भएर सुत्यौ। श्याम सर, अनि के हो लु अब तपाईँको अब घर छेउको हो, तपाईँ हामीले गर्दाखेरि चाहिँ सहयोगदाताले यो भिडियो हेरेर सहयोगदाताले मन थाम्न नसकिसकेपछि सहयोग गरे होइन, अनि अचानक सहयोगीदाताहरूकै चाहिँ मनमुटुबाट निस्किन बाध्य बनाइसकेको छ अहिले होइन।
त्यसले पढेको त्यहाँ फेरि पढ्दैन पढ्नु
हजुर हजुर,
अब लु सोध्नुहोस् अनुलाई।
ल मेरै पालो आयो है।
हजुर
अनुलाई जुन दिन 2 दिन भएको छ कहाँ गयो गयो भनेर यहाँ खबर आइसकेपछि मैले कल गरेको थिएँ कि थिइनँ तिमीलाई? म आउँदैछु कहाँ गएको भन्थ्यौ होइन।
यहाँ
अनि त्यसपछिबाट त मलाई थाहा भएन, म कता कता हिँडिरहेँ, मेरो पनि काम हुन्थ्यो। त्यसपछिबाट 5 दिनको दिन आमा जानुभयो, आमा गएर अनि अनु त अहिलेसम्म आएको छैन भनेर मलाई खबर गर्नुभयो। 5 दिनदेखि हामीले फोन गऱ्यौँ, त्यतिखेर विक्रम सर, विक्रम सर, हाम्रो टिमै होइन, खेम सर सबैजना आउनु भएको थियो। हामीले बारम्बार फोन उठायौँ गऱ्यौँ, तिमीलाई फोनै उठाएनौ, किन नउठाएको र कहाँ गएको ल भन।
साथीसँग गएको, साथीसँग गएको हो। अब
को साथी, कस्तो कस्तो साथी, को साथी, कस्तो साथी र को साथी?
यहाँ आउनु त, तपाईँ आउनु,
हुँदैन, भात कराउँछन् ज्वाइँले।
नबिना तामाङ, नबिना तामाङ, नबिना तामाङसँग
हजुर त्यो कहाँ छ नमिना तामाङ?
फोन गर्नुहोस्,
कहाँको?
बिहानै घर
फोन गर्नु, फोन लाउनु त, तपाईँले फोन लाउनु।
बिहानै घर गएको? फोन लाउ, फोन लाउ, फोन लाउ त।
यसो गर्नु,
एउटा मामा तपाईँको नम्बर दिनु त।
अनुकोमा ब्यालेन्स हालिदिनु त, अनुकैबाट फोन गर्छ, हाम्रोबाट उठाउँदैन।
ए छैन? लो तिम्रो नम्बरमा यसमा ब्यालेन्स हानेर गरौँ त। किन लगेको रहेछ, कसरी लगेको रहेछ तिमीलाई? अस्ति नै मैले भिडियो हालेको थिइनँ, यहाँ यस्तै गरी केटाकेटीहरू हिँडेको हिँडै गरेर यो अहिले यस्तै तरिकाले फकाउँदै लग्दै होइन, इन्डियासम्म पनि लग्छन् मान्छेले बेचबिखन गर्न। अनि यत्रो भाइ छ, बहिनी छ, अनि घरको हालत हिजो देख्यौ भिडियोमा? तिमीलाई कहिलेदेखि कराएको? त्यो यो राम्रोसँगले सरसफा गर, आफ्नो घर हेर, भाइ बहिनी हेर, पढ। तिम्रो स्कुल लगातार लागिरहेछ, छोडिरहेछौ होइन, भाइ बहिनी स्कुल गएको छैन, उहाँबाट स्कुलबाट फोन आइसकेको छ स्कुल आउँदैन भनेर। त्यत्रो सहयोगी दाताहरूले सहयोग गरिदिएर त्यत्रो अब स्कुल लगाएको, तिमीलाई स्कुल लगाएको, भाइ बहिनीलाई स्कुल लगाएको त पानीमा खेराएको। तिमीले के भनेको थियौ एक वचन त्यतिखेर भन त। म धेरै ठुलो मान्छे भएर म उ गर्छु, के अरे तपाईँहरूको गुण कहिले बिर्सिन्न, म तपाईँहरूको गुण तिर्छु, म ठुलो मान्छे हुन्छु भनेको होइन यही मुखले? यसरी हुन्छ? ल भन कति नम्बर हो?
97 61
97
फोन गरेर बोलाउनु पर्यो नि
61 05
61 05
10
10।
62। यो त मेरो नम्बर हो नि, फेरि उसको नम्बर भन्नुभएको।
तिम्रो नम्बर चाहिँ किन दिएको मलाई?
पैसा लगाइदिन्छन् भनेर होला।
स्कुल लिएर जानुपर्ने, आज स्कुल लाग्दैन होइन?
भएको नम्बर मिलेन। कृपया नम्बर चेक गरी पुनः डायल गर्नुहोला।
सोध्दै गर्नु न सर, किन खासै कहाँ हिँडेको रहेछ, कसले बा फकाइ फुलाइ गरेर लगेको हो कि?
तिमी हिँडेको चाहिँ कहाँ?
गाईघाट गएको, गाईघाट गएको,
हजुर गाईघाट किन गएको?
साथी गएको,
साथी गएको? कसको साथी?
नबिनासँग
नबिनाको साथी गएको मान्छे आज ठ्याक्कै तिमी कति दिनमा आयौ थाहा छ?
6 दिन।
7 दिन।
आज 7 दिन भयो।
7 दिन 7 दिन
7 दिनमा, हिजो भिडियो पो हामीले 6 दिन बनाएको, 7 दिनमा आयो।
अनि फोटो उठाउनु पऱ्यो
7 दिनसम्म चाहिँ साथीको घरमा जान्छन्?
यहाँबाट
तिमीले पहिला के भनेको थियौ? बुवा म बितेपछि मम्मीले तिमीलाई चल्ला जस्तो गरी जङ्गलमा छोड्ने बेलामा कस्तो भएको थियो? त्यो भाइ र बहिनीलाई कस्तो होला? भाइ र बहिनी अहिले घरमै छैन अरे, कता कता कुदिनेछ त्यो के अरे माउ बिनाको चल्ला जस्तो के
अलिकति आउनु त आमा, यहाँ बस्नु, यहाँ नातिनीको छेउमा
त्यस्तो भएको छ।
नै पक्रियो।
किन र कसरी गएको ल भन ल।
तिमीलाई हेर, यत्रो सहयोग गर्ने सहयोगीदाताहरू हुनुहुन्छ होइन, यत्रो घर बनाउनु भएको छ, हेरिरहनु भएको छ। तिमी कसले लिएर गएको, किन लगेको? साथीको घरमा जाँदा पनि एकछिन 1 घन्टा 2 घन्टा पो हुन्छ त। अनि यत्रो 7-7 दिनसम्म मान्छेहरू आउँछ। बोल न, अस्ति को जस्तै गरी बोल। पहिलो गएको हो, के भन्छ त्यसलाई सर?
होइन।
पहिल्यै होइन
पहिला बच्चा।
कि बच्चा भाँडाकुटी खेलेको होइन? होइन रहेछ भने तिमी यति ज्ञानी भइसकेको मान्छे, भाइ बहिनी पढ्न ओर्न पर्ने, पढाउन ओर्न पर्ने भाइ बहिनीलाई होइन, घरको अब घर हेर्नुपर्ने अवस्थामा कहाँ गएको?
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको
किन उठाउँदैन? उसकै मोबाइलबाटमा फोन पैसा हाल्दै थियो भने चाहिँ उठाउँथ्यो होला। यो नयाँ नम्बर भएपछि अघि हामीले एकचोटि गरेको थियो नि त यो उसलाई फोन। हेलो
फोन उठाउँदैन।
हेलो
अरूलाई पनि
बोल त,
हेलो।
विनिता होइन हुनु,
होइन।
विनिता होइन,
के हो नाम?
नवीना।
ए नमिना, नमिना,
ए नबिना।
यो उसलाई के अरे अनुलाई तिमीले लिएर गएको अरे त, कहाँ लिएर गएको? किन लगेको? फोनै काटिसक्यो।
फेरि गर्नु पर्यो।
यो मोबाइल के भयो? यसलाई मिलाउनु छ।
तर यो भन्दा त ठुलो मैले देखेको छु त्यसलाई। एकचोटि झलक्क मात्रै यहाँ यिनीहरू गाडी चढ्ने बेलामा मात्रै,
यसको घर बगपति हो, अहिले बगपति नै घर।
हेलो,
हेलो
यिनीहरू फेरि भेना टिफरमा
एकछिन
हेलो
जाने, टिफरमा आउने गर्छ
नबोल्नु न तपाईँहरू।
हेलो,
होइन, टिफरमा गएका छन् यिनीहरू।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
यस्तै गरेको उसले पनि
यस्तै गरेको थियो अस्ति अनुले, यस्तै।
अस्ति यसै गरेको।
मैले थोरैचोटि राति 12 बजे 1 बजे पनि स्विच अफै गरेको थियो, यस्तै सेम यस्तै गरेको थियो।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
त्यो नबिना भन्ने हो केटा केटी हो?
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच।
तिमीलाई लगेर जानुपर्ने खास कारण के हो? कि तिमीलाई बिहे गरेर लगेको केटीले?
नाइन।
नत्र किन लिएर जान्छ? 7-7 दिन राख्छ लगेर। बिहे गरेको थियो त्योसँग, नबिनासँग? अनि किन लगेर गएको भन, स्पष्ट भन।
साथी गएको।
अनि उता गएर के गर्न नबिनासँग?
नवीना इक्जाम दिएको, उसले इक्जाम दिएको, मौसँग साथी।
अनि तिमीले
अनि एक्जाम दिनुको लागि तिमीले के साथी दिनुपर्छ एक्जाम दिनुको लागि?
चिट चोराएको तिमीले चाहिँ,
होइन।
अनुलाई एक्जाम दिने बेलामा उसले साथी दिन्छ होला नि,
अनि के त तिम्रो इक्जाम दिने बेलामा त्यो नबिनाले साथी दिन्छु भनेछ? पढ्न आउँदैन, पढ्न आउँदैन अनि चिट चोर्नलाई गएको हो।
होइन।
अनुले सिकाइदिनु पर्ने होला नि।
अनि अब तिम्रो पनि अब इक्जाम आउने बेलामा चाहिँ त्यो नबिना आएर अनि तिमीलाई साथी दिन्छ 6-7 दिन, अनि के हो त? यो के हो? यो घाँटीभरि मैलै मैल छ त यो सिक्रीको, यो सिक्री पनि लगाइदिएको उसले।
सिक्रीको बसेको।
कतिको छ त? 1-2 तला। अनु त पुरा डेन्जर भइसक्यो त गाँठे। एक वर्षैमा तिमीले जे बोलेको थियौ नि त्यो तुयो। अब के भन्छौ? आमा बुवा दिदी बहिनी होइन, तिमीलाई जन्म दिने भन्दा कर्म दिने देश विदेशमा आमा बुवाहरू हुनुहुन्छ। यस्तो यो त्यत्तिकै हुन्छ? हुने भए त सबैको हुन्थ्यो। अब यो एकै वर्ष नभइकन यस्तो गल्ती गरेपछि अरू दिन के होला? जिन्दगी त लामो छ। त्यो भाइ र बहिनीको हालत कस्तो छ त्यो भित्र हिजो भिडियोमा देख्यौ, त्यो भित्र के गनाएको छ? किन गएको?
साथी गएको हो क्या।
साथी त गएको, किन गएको त?
ऊ इक्जाम दिएको हो म।
कसलाई सोधेर गएको?
हजुर आमालाई।
तपाईँलाई सोधेको हो?
मलाई सोधेको छैन, मलाई सोधेको छैन, मलाई अङ्कललाई सोध भनेको
अनि सोधेको छैन भन्नुहुन्छ त?
कसैलाई थाहा छैन हौ यो गएको भनेर।
मैले अङ्कललाई सोध भनेर यसलाई फोन गरेँ, अङ्कल चाहिँलाई, सन्ते अङ्कललाई, त्यहाँ छिरिक्क जानु पर्दैन, त को को साथी मतलब छैन, त्यहाँ जानु हुँदैन भन्दा नटेरिकन यो गएको।
अनि तिम्रो जे जस्तै भए पनि मम्मी र ड्याडी बुवा खस्नुभयो होइन, मम्मी पहिलो जानुभयो, तर तिम्रो हजुरबा हजुरआमा अङ्कल आन्टी त छ नि त।
अङ्कलले भनेकोसम्म नमाने,
तिम्रो हजुरबा हजुरआमाको पनि आर्थिक अवस्था कम, तिम्रो पनि आर्थिक अवस्था कम, तर साइनो छ, हजुरबा हजुरआमा काका छ, अनि उहाँहरूलाई पनि उहाँहरू गार्जनै हो, अनि उहाँहरूलाई नटेरिकन तिमी के साँडे बनेको?
अङ्कल नजाए त्यहाँ निक्लेर हिँड्दिस् घरसम्म यो उ गरी हिँडेकी।
होइन रहेछ भने मैले त्यत्रो कल गर्दाखेरि नउठाउनुको कारण के?
मेरो चार्जर हराएछ, मोबाइल चार्ज थिएन अनि त्यही भएर।
होइन, फोन लाग्थ्यो अहिलेको जस्तो फोन लाग्ने 2-3 घन्टी जाने नि फेरि स्विच अफ गर्ने
अलि साह्रो गरेर बोल न, कि भात खाइनस्? अलि साह्रो गरेर बोल।
हो कि होइन भन त? त्यतिखेर तिमी कोसँग थियौ?
म उसँगै थिएँ, नबिनासँगै थिएँ।
नबिनासँगै?
अँ।
नबिनासँग हुँदा फोन उठाउनु हुँदैन?
नबिनाको पनि त थियो होला त मोबाइल।
त्यो नबिनालाई हामी सोद्धाखेरि अहिले किन फोन अनि उसले गर्यो त? तिमी उसँग थियौ भने त मैले लगेको यसरी भनिहाल्थ्यो नि त, बोल्थ्यो त, फोनै उठायो नि त। किन लगेको तिमीलाई नबिनाले चाहिँ?
थाहा छैन। साथी लगेको हो, ऊ इक्जाम दिन्छ अनि त्यहाँदेखि हामी पनि स्केट खेल्ने अनि आउने भनेर।
अनि साथी उसको इक्जाम कति थियो? ऊ त ब्याक लागेको, इक्जाम त सकिसकेको, अनि आजसम्म चाहिँ किन बसेको? उसको त 2 विषय मात्र हो त, इक्जाम त सकिसक्यो त। इक्जाम सकिसकेपछि पनि किन बसेको गाईघाट?
बस्नु भन्यो अनि त्यही भएर बसेँ।
हजुर,
बस्नु भन्यो त्यही भएर बसेको।
तिमीहरूको पैसा धेरै छ गाईघाटमा बस्ने?
छैन।
अनि तिम्रो स्कुल लागेको छ कि छैन?
लागेछ।
लागेको छ। लागेको छ भने स्कुल जानुपर्छ कि अनि नबिनाको साथी जानुपर्छ?
स्कुल जानुपर्छ। स्कुल जानुपर्छ।
होइन, अब रङ्गाल लिएर हिँड्नुपर्छ त्यसै गरी। आज नबिनासँग हिँड्ने, भोलि अप्सरासँग, पर्सि सवितासँग, निकोर्सी के अरे त्यसै गरी हिँड्दै हिँड्दै जाने हुन्छ।
अर्कोपल्ट अर्कैसँग
मैले फोन गरेँ, बिक सरले, खेम सरले, विक्रम सरले, सबैजनाले हामीले रातभरि फोन गऱ्यौँ अस्ति 5 गते बेलुका। फोन लागेको छ, उठाएको छैन। अनि एकछिनपछि फेरि खोलेको छ मोबाइल, फेरि गऱ्यो, उठाएको छैन। एकचोटि फोन गरेर कम्तीमा म यहाँ छु उहाँ छु हुन्छ नि त। तिमीहरूले गलत नगरेको भएदेखि, गलत बाटोमा नहिँडेको भएदेखि फोन उठिहाल्छ नि।
गलत त केही गरेको छैन।
केही गरेको छैन। अनि त्यस्तो नभएदेखि फोन गरेर म गाईघाट छु, म आउँछु हुन्छ नि त। किन? मैले अगाडिबाट पनि यसै गरी तिमीहरू भन्दा सानो सानो केटाकेटी हिँडेर मैले भिडियो बनाएको थिएँ, जहाँ कि कसैले साथीले साथीलाई पनि फसाउँछ। त्यसरी लग्दै आज जाने, आज स्केटिङ खेल्ने, भोलि अर्को ठाउँ घुम्न जाने भन्ने, पर्सि यिनी गर्दै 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 बोर्डर छेउ पुर्याउने, अनि अर्को सँग चाहिँ होइन कन्ट्याक्ट भएर तिमीहरू जस्तो चेलीबेटी चाहिँ बेचबिखन हुन्छ इन्डियातिर पुर्याएर। त्यो कुरा ज्ञान छ? यो सर सफाइ छैन, निन्द्रैमा छ कि तिमी कुलतमा पनि फस्न थालिसकेको छौ?
छैन।
अनि यो के हो त? यो यतातिर लुगा यो यस्तो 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 हुन्छ यो? साथीको लैलैमा लागेर तिमीलाई मैले के भनेको थिएँ, मोबाइल पनि धेरै नखेलाउनु हो? चुरोट पनि खान थालेछौ कि क्या हो? के अरे?
आँखा फुली छिन त्यहाँ माथिको, त्यसले पठाउँछ अरे चुरोट किन्नुलाई यहाँ केटाकेटी।
हो,
त्यो आउँछ हौ यहाँ जहिले पनि।
म त खाँदिनँ।
थाहा छैन होइन कि यो भित्र ऊ भनिरहेछ, फुपूहरूले भनिरहेछ, उहरूले यो घरभित्र डोङडोङ मान्छे आउने, 10 जना 15 जना तिम्रो साथीहरू बस्ने, अनि रासन पानी छिटो सकियो भन्ने।
मैले कतिचोटि गाली गरेको छु कि
त्यो भित्र लुगा कति छ?
एक दिन 4, 5, 5 दिनसम्म बसेर बसाउँछ केटीहरू।
त्यो भित्र लुगा छ नि, लुगा धोइ छ।
बसेको थियो, मैले गएर खेदाइदिएको त्यो केटीलाई राति।
त्यो यस्तो राम्रो घरमा बाहिर यस्तो राम्रो घर छ, भित्रपट्टि होइन, भित्र छिरी नसक्नु छ गनाएर। त्यो बरु गाईको गोठ बरु त्यति गनाउँदैन। त्यस्तोमा निन्द्रा लाग्छ?
त्यो आँखा फुली छ कुमारेको।
छिटो उ यता यता हेरेर भनिदेऊ, तिमीलाई हिजो हराएदेखि सबजना दर्शकहरू चिन्ता हुनुहुन्छ, किनभने विशेष यहाँ सुन, विशेष उहाँहरूले तिम्रो दुःख देख्न नसकेर होइन, तिम्रो मम्मी अब तिमीलाई जस्तो सानो सानोलाई अब जङ्गलमा छोडेर जानुभयो, त्यतिखेर तिमीलाई दुःख थियो, दाउरा बोकेर भात पकाएर भाइ बहिनी हेर्थ्यौ होइन। अनि त्यो देखेर उहाँहरूले देश विदेशबाट उहाँहरूले पैसा गोजीमा भर होइन, उहाँहरूले पनि के अरे आफ्नो छाक काटेर क्या, आजको बरु एक छाक नखाउँ, अब खाजा नखाउँ भनेर पैसा पठाइदिएको तिमीलाई। त्यो पैसा थोप्पा थोप्पा मिलेर समुद्र बन्छ भने चाहिँ सबैजनाले थोरै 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 सहयोग भएर धेरै भएर यो घर बनेको, तिम्रो भविष्य बनेको, तिम्रो भाइ बहिनीको भविष्य बनेको। त्यो कुरा बुझ्यौ? यो आकाशबाट सिधै फलेको हो। अनि हामीले फोन गर्दा नउठाउने, आमालाई भनेको भन्ने, आमालाई अहिले भनेको छैन भन्दा जवाफ नदिने,
भनेको।
भनेको भने कति कति दिनको लागि छुट्टी भनेर गएको हो आमा, भनेको हो भन्छ त।
मलाई भनेको छैन।
मलाई नभन है, मलाई सन्देशले कराउँछ।
भनेको भएदेखि तिम्रो मोबाइलमा दिदीले, फुपूले, काकाले सबैजना फोन के हो?
मैले कतिचोटि गरेको भएको त्यहाँ मैले कतिचोटि
यसको मोबाइलमा हेर्दा हुन्छ।
नउठ्नुको कारण के हो फोन?
नउठ्नुको कारण चाहिँ किन त फोन जति एकैछिनमा स्विच अफ, एकैछिनमा अन देखाउने
बोल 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 बोल, ल भन त किन?
भटाभटी भन्नु पर्यो क्या।
ल हामीले फोन गर्दा, हामीले फोन गर्दा तिमीलाई अब गाह्रो भयो, उठाएनौ होइन, डर भयो भने आफ्नो काका काकी फुपूले
एकदम फ्रेङ्कली म भनिहालेँ यति बेला के आफ्नो विचार के छ हो, सरहरू अगाडि सबैजना अगाडि भनिहाल्नु।
उँधो जानु भएको छ दुईजना,
उठाउँदाखेरि सोधेर गर्छ, आमाले फोन गर्दाखेरि किन नउठाएको?
उठाएको अस्ति
यति म यसरी साथीमा आएको छु, म भोलितिर आउँछु है भने भए पनि त एउटा कुरा हुन्थ्यो, त्यो पनि नभन्ने केही पनि
उठाएको अस्ति
भनेको, अस्ति नै
नभन्ने।
के भनेको?
अनि यो 6-7 दिनमा हराउने, अनि फोन गर्दा नउठाउने।
साथीकोमा छु, भोलि बिहान आउँछु भनेको
अनि अस्तिको भोलि बिहान त अस्ति हुन्छ नि त, आज त एक साता भइसक्यो त, 7 दिन भयो। 7 दिनको दिन तिमी घर आइपुग्दैछौ।
त्यही पनि खोजेर।
त्यही पनि खोजेर भिडियो हालेर अब त्यहाँ तिमीलाई भेट्टाएर त्यसपछिबाट खेमसरहरूले लिएर आउनुभयो। सधैँ तिमीलाई यसै गरी हामीले खोजी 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 हिँडिरह सकिन्छ?
को रहेछ त्यो केटा?
सकिन्छ? तिमीलाई के भनेको? मैले अस्ति पनि आएर बार बार सम्झाइरहेको छु, यो घरहरू सफा गर, भित्र चिटिक्क पार्ने केही छैन काम होइन, भातसात पकाउने, आफै स्कुल जाने, अनि के अरे भाइ बहिनीलाई स्कुल लाने, अनि बाँकी घर सफा चिटिक्क पार्ने, स्कुल जाने। अब खाना ओर्नलाई अब महिनै पछि तिम्रो अब ब्याजको पैसा आउँछ, पैसाले भइहाल्छ, केही लाउन पऱ्यो भने भइहाल्छ, घर मात्र चिटिक्क पार्ने बस्ने भन्दाखेरि भित्र पनि त्यस्तो सुँगुरको खोर जस्तो छ, बाहिर त्यस्तो छ, भाइ बहिनी कहाँ छन् ठेगान छैन, त्यो गमलामा एउटा ऊ छैन, के अरे
यो हिँडेदेखि त्यहाँ चुलोमा आगो बलेको छैन, मैले नै पकाएर मैले नै खानिदिएको छ त्यो दुइटालाई।
फुलको बिरुवा छैन, बलेको छैन है। अनि हुन्छ त्यसरी?
अहिले सोद्धा पनि हुन्छ त्यो केटाकेटीले।
योभन्दा अगाडि पनि तिमी धेरैचोटि चाहिँ अल्लारे बल्लारे त्यो बहिनीहरूसँग हिँडेको देखेर मैले कराएको हो कि होइन? तिम्रो मोबाइलमा मैले के भेट्टाएको थिएँ भन त आफै योभन्दा अगाडि? भन न भन,
अहिले भन्न, मुख छैन तेरो।
के भेट्टाएको थिएँ?
अहिले नराम्रो कुरामा त खुब बेरेर बाँध्नु थियो त।
हजुर
कहिले? अस्ति नै
अस्ति नै।
यहाँ अहिले हामीले यति छ पटट माथि
फेसबुकमा भेट्नु भएको थियो,
त्यही त फेसबुकमा, मोबाइलमा फेसबुकको म्यासेन्जरमा के भेट्टाएको थिएँ मैले?
लभ परेको भेटाउनु भएको।
त्यो अस्तिको रहिन चाहिँ मैले पुऱ्याएकै हो
लभ परेको भेट्टाएको? अनि कति वर्ष पुग्यौ तिमी?
15
15। अनि कोसँग लभ परेको थियो? के थियो अरे आइडी? लभ परेको 15 वर्षमा लभ परेको?
भन्नु नहोला फेरि
15 वर्षमा लभ परेको?
परेछ कि त्यो भन्नु।
परेको थियो, अहिले परेको छैन।
अहिले चाहिँ परेको छैन? होइन, त्यो मोबाइलमा अहिले पनि हेर्ने हो भने अहिले पनि परेछ, त्यो गाईघाटतिर बसेको ओरेकोले परेको होला सायद।
फोन गरेको छैन, हामी फोन गर्दा
ब्रेकअप भएको हो?
सानो नसोध्नु न यस्तो बारेमा।
त्यो मोबाइलमा तिमी फोनमा बोलेर कहाँ यताउता के के भेट्न जाने ओर्ने के के कुरा गरेपछि मैले यो मोबाइल नबोक, अब बोके पनि यो सही सदुपयोगले बोक, यो जाने माल हो नभए काल हो, मोबाइलले गर्दा धेरैजनाले दुर्घटना हुनु परेको छ, मैले भनेको हो कि होइन?
दिदीकोमा गइस् त? चन्द्र दिदीकोमा गएको मैले
चन्द्रले
छैन,
सोधेको न छैन भन्दै।
देखेको
सबै सोधेको छैन।
अब यो मोबाइलै राखिदिने बेला भयो दाजुहरूले नि,
छैन भनेको नि चन्द्रले।
मोबाइल चाहिँ राखिदिनु पर्यो।
त्यो मोबाइल राखिदिएपछि टाइम
होइन, हामीले अब मोबाइल चाहिँ किनभने कुनै बेलामा इमर्जेन्सी हुन्छ होइन, मोबाइल भनेको कुरा जान्यो भने ठुलो मान्छे होस् सानो मान्छे होस्, त्यो जान्यो भने माल हो। मोबाइलले मान्छेले पैसा पनि कमाउँछ, हरेक कुरा हुन्छ, देश विदेशमा भइरहेको घटनाहरूदेखि लिएर सबै कुरा हेर्न जानिन्छ। तर यति मोबाइल चलाउन जान्दैन भने काल पनि हुन्छ। किनभने अब जो जस्तै मान्छेहरूसँग बोल्दाखेरि के थाहा छ, अब बोल्दै जाँदाखेरि मोबाइलबाटै कति मान्छे ठगिया छन् होइन, कतिपय मान्छे मोबाइलबाटै चाहिँ अब तिमीले अपरिचित मान्छेसँग तिमी सम्पर्क हुँदै जान्छौ, अनि त्यहाँबाट गएर अहिले देशभरि देखेको छैनौ बलात्कार, हत्या, हिंसा यस्तो भइरहेको छ। अनि तिमीलाई अपरिचित मान्छेसँग गयौ होइन, अनि त्यस्तै खालको कुनै घटना घट्यो भने तिमीले थाहा पाउँछौ? तिम्रो परिवारले थाहा पाउँछ? तिमीले चिन्दै नचिनेको मान्छेलेसँग तिमी बोल्यौ, त्यसै अस्ति नैको जस्तो गरी लभ पर्यो, अनि बोलायो, भेट्न गयो, अनि 4-5 जना भएर कति ठाउँमा बलात्कारहरू भइरहेछ, त्यस्तो भयो भने अनि बलात्कार गरिसकेपछि मान्छेले हत्या गर्छ के, अनि त्यो के अरे अब थाहा हुन्छ भनेर यति कुरा थाहा हुँदैन, तिमीले मोबाइलमा आफै हेरिरहेछौ त।
यसले थाहा पाउँछ
अनि त्यस्तो भइदियो भने तिमीलाई हामीले कहाँ खोज्नु? हामी त तत्काल यहाँबाट आमाहरूले भनेपछि एकदम छिटो भनियो, खोजियो, तिमी छिटो आइपुग्यौ।
हो कि नै?
हो।
अनि त्यसो भएदेखि अनि यसरी हिँड्नु हुँदैन। सरहरूले फोन गरिसकेपछि, ठुलो बुवाले फोन गरिसकेपछि हामीले उठाउनुपर्छ, मैले उठाउनुपर्छ, मैले आउनुपर्छ भन्ने कुरा थाहा हुँदैन?
भोलि अप्ठ्यारो पर्दा श्याम ठुला बाउ।
हुन्छ।
भोलि होइन तिम्रो कुरा गाईघाटमा गएको पर्दाफास भयो, कुनै सूत्रबाट पत्ता लाग्यो भने के गर्छौ तिमी?
हुन्छ, जे गर्दा नि हुन्छ।
कस्तो जे गर्दा पनि हुन्छ।
मैले
यो खुट्टा चिलाएको छ हो? त्यहाँ एउटा लौरो पाइप ठिक पारिराख्नु, अहिले म यो ठिक पार्छु, यो खुट्टा चिलाएको छ क्यार। त्यहाँ बुहारी पाइप ठिक पार्नु, यो अनुको खुट्टा चिलाएको छ क्यार, म ठिक पार्छु, हुन्छ? त्यो पहिलाको को हेरी अहिले भाइको बहिनीको अवस्था कस्तो छ? एउटा गार्जन बिन मान्छे, तिमी गार्जन भएपछि त्यो बच्चाहरू कस्तो हुन्छ भन त? तिमी जे भए पनि भाइ र बहिनीको गार्जन भएर म गर्छु, म बस्छु भनेर अब यहाँ नजिक चाहिँ मजाले उ गरेको, सबै कुरा तिमीलाई चाहिने जति भित्र ल्याइदिएको छ। ल भन, तिम्रै मुखबाट के भन्छौ ल दर्शकहरूलाई छिट्टो।
के भन्नु अब, म हिँडिहालेँ, यत्रो दिन भयो, भाइ बहिनीको बिजोग भयो।
कता मेरो देखाउने हो?
ठुलो छोरीलाई भन्न मबाट गल्ती भयो अङ्कल, ठुलो बाबा के
मेरो भन्न मेरो।
त्यो नसिकाउन हे, ऊ आफैले
भन्छ?
कहाँ हिँडेको?
बोल्छ नि मनबाट, त्यो सिकाउनु नै होइन। गल्ती सल्ती उसले गल्ती गरेको नगरेको आफैलाई
साथीसँग गएँ।
हजुर, त्यो
थाहा छ। सिकाउनु
साथीसँग गएँ भनेर।
साथी चाहिँ छोरा मान्छे थियो कि छोरी मान्छे थियो क्या?
छोरी मान्छे हो।
छोरी मान्छे भएदेखि साथी गएको त मैले लिएर गएको, यसरी गएको भनेर अघि फोनमा बोल्थ्यो त, बोलेन त, फोन काटिदियो त।
मिडिया भनेर मैले मिडियासँग बोल्नुपर्छ त भनेर भनेको थिएँ। अनि त्यहाँदेखिको हुन्छ म बोल्छु भन्थ्यो, डरले होला नबोलेको।
भित्र चाहिँ के छ फ्याङ फ्याङ भन्नु
किन नबोलेको?
डर लागेर होला।
नभए हिँड्ने काम होइन।
अनि मान्छे चाहिँ अब साथी चाहिँ लिएर जाने डराएर हुन्छ कि कम्तीमा तिमीलाई थाहा छ छैन होइन? मेरो गार्जन अब यहाँ आमा हुनुहुन्छ, काका काकी हुनुहुन्छ, त्यसपछि ठुलो बुवा हुनुहुन्छ, अनि मिडियामा थुप्रैजना सरहरू हुनुहुन्छ। मैले बाहिर जानु पर्दाखेरि सोध्नुपर्छ, उहाँहरूलाई सोधेर मात्र मैले बाहिर निक्लिनुपर्छ भन्ने कुरा थाहा भएन?
भएन।
अनि भएको पनि खोइ त।
त्यो अङ्कलले त्यत्रो भन्दा त नटेरिकन हिँडेको, अरू त झन् के मतलब।
अनि
म जान्न, अङ्कलले पनि त्यसो भनिसक्नुभयो, अङ्कलले पनि मलाई त्यसरी फर्काइसक्नुभयो, म जान्न साथी भन्दा त्यो साथी मलाई गइहाल्छ नि होइन।
अब तिमी छाडा छोडेको साँडे जत्तिकै भएको हो।
उसलाई कसैको डर भर नभएको के।
त्यही त।
त्यो साथी नै ठुलो कुरो हो, घर परिवार आफ्नो काका
तिमीले बोलेको नि अनु, तिमीले बोलेको एक एक शब्द नि सबैको दिमागमा छ कि अनुले के के बोलेको थियो, के के गर्छु ल भन्दै आएको।
यो
साथीसँग गाईघाट गएको।
साथीकोमा गाइड गराएको कति दिन भयो हराएको?
6 दिन भयो।
अनि 6 दिनसम्म भाइ बहिनी स्कुल गयो गएन, भाइ बहिनीले के खायो के गर्यो अलिकति पनि तिमीलाई चिन्ता भएन भाइ बहिनीको? आफ्नो त तिमीले गरेनौ मतलब भएन, तर मम्मी बाबा पछाडिको म यो भाइ बहिनीको लागि भनेर सोचेनौ अलिकति पनि? के दबाई खाएर आयो कि के खाएर आयो? तिमी त निन्द्रामै छौ जस्तो छ त, कि खाना खाएन 6 दिनसम्म?
आएको।
अनि अलिक ठुलो आवाजले बोल्नुपर्छ पर्दैन? तिमीले गल्ती गरेको भए चाहिँ तिमी, मलाई चाहिँ लाग्छ तिमीले केही गल्ती गरेको छौ कि के हो यो घाँटीभरि मैला, नुहाएन 6 दिनसम्म, कहाँ बसेर आएको? जङ्गलमा बसेर आएको?
होइन, यो सिक्रीको पछि बसेको स्केट खेलेको थियो नि त्यहाँ।
अनि छोरी मान्छे भइसकेपछि अलिकति सरसफाइ, घरको हालत त के हो? भिडियो हेऱ्यौ तिमीले? भिडियो हेरेको थिएन। तिमीलाई पबी बुनुले म्यासेज गरेर तिमीले थाहा पाएको होइन, मेरो भिडियो हालेको रहेछ मेरो घरमा गएर भनेर होइन, हो कि होइन?
बाबा यहाँ
पबीले भनेर थाहा पाएको नि, नभए तिमी आफैलाई त तिमीले त भिडियो हालोस् कि मेरो घरमा जाओस् कि जेसुकै गरोस् तिमीलाई त मतलब थिएन होइन?
पत्याउनु नपत्याउने, आज आउँदै गर्नुभएको छ भन्दा पनि नपत्याउने।
तिमीलाई यत्रो वरिपरि हजुरबा हजुरआमा काका काकी यत्रो समाज छ होइन, मलाई यत्रो दुःख पर्दाखेरि सबैजनाले सहयोग गरेर मेरो लागि यत्रो गरिदिनु भएको छ। म यसरी हिँड्दै गर्दाखेरि के होला? अगाडिको बाटो हेरेनौ एकचोटि पनि? के सोचेर चाहिँ तिमी त्यसरी हिँडेको भन त? अलिकति पनि डर लाज सरम घिन केही पनि लागेन तिमीलाई? अब तिमी भिडियोमा हामीले पहिला पहिला बनाउँदाको भिडियोहरूमा बोल्दाखेरि त कति धेरै राम्रो कुराहरू होइन, कति धेरै के यति सानै उमेरमा यति धेरै बुझ्ने कुराहरू अनुले गर्छ। सबैले भन्नुहुन्थ्यो अनु त कति राम्रो कुरा गर्छ, कति बुझ्ने केटी छ, उसले त राम्रो गर्छ पछि गएर भन्नुभएको थियो क्या तिमीलाई। अनि तिमीले अहिले आएर के गर्यौ? सबैको गालामा थप्पड हानेको हो?
अनि ख्याल ख्याल लाग्छ, भाँडाकुटी खेले जस्तो लाग्छ तिमीलाई? जिन्दगी भाँडाकुटी खेले जस्तो हो? एउटा छोरी मान्छे भइसकेपछि यसरी लावारिसे भएर भाइ बहिनीलाई लावारिसे बनाएर हिँडेर
मलाई टोइलेटभित्र थुनेर भिडियो लाउनु भएछ।
के गर्नु खोजेको भन न? बोल न बोल, के गर्नु खोजेको? किन गयो? भाइ बहिनीलाई किन त्यसरी छोडेर गयो? किन अलिकति कसैको डर राखेनौ? अलिकति पनि कसैको डर भएन तिमीलाई? फोन गर्दाखेरि सुरुचोटि फोन लाग्यो, त्यसपछि काट्यो, त्यसपछि अफ भयो, नपत्याएको तिमीले?
साथीसँगै गएपछि त किन डराउनु होइन, म यस्तो
के खेल खेले जस्तो लाग्यो तिमीलाई?
त्यो केटी चाहिँ को हो क्या त्यो लाने?
काममा आएको भन्दाखेरि केही बिग्रिँदैन थियो। बोलाएको फोन उठा
त्यो साथीलाई पनि ल्याएर यस्तरी नै यहाँ
के बिहे गर्नु मन छ तिमीलाई?
होइन कि आफ्नो गल्ती थिएन भने म यसरी आएछु
तिमीलाई मेरो उमेर पुगोस् नपुगोस् मतलब छैन, तिमीलाई बिहे गर्नु हतार
लाने जाने
भन्न सकिन्थ्यो नि त।
हो? होइन? अनि होइन भने किन? लभ पऱ्यो रे यताउति, म त लभ गर्दिनँ, भाइ बहिनीलाई राम्रोसँग हेर्छु, पढ्छु, ठुलो मान्छे हुन्छु, यस्तो बन्छु उस्तो बन्छु। डाइलग त खतरा खतरा दिन्थ्यो त, बोल्ने मात्रै, व्यवहारमा चाहिँ नउतार्ने कहिले पनि। बोलेर गफ दियो, सबलाई मक्ख बनायो होइन, अनि लास्टमा हर्कत छ यस्तो, यो राम्रो हो?
होइन।
अनि ख्याल ख्याल सम्झेको, बसी बसी खाएको छ, न अलिकति लाउनुलाई पुर्याउनु परेको छ, न खानालाई पुर्याउनु परेको छ। महिनै पछि के अरे ब्याज आउँछ, त्यही ब्याजले खान पुगेको छ। स्कुल बोर्डिङमा भाइ बहिनीलाई के अरे 10 वर्षसम्म पढ्ने पैसा तिर्दै गएको छ, खाने पैसा छँदैछ, लाउने पैसा छँदैछ, के को टेन्सन होइन? आफूले पुर्याउनु परेको छैन, कसैमा गएर बोनीबुटो गरेर ल्याउनु परेको छैन होइन? आफ्नै बारेमा कसको डर छ र? मलाई कसैले दिनुपर्छ न केही गर्नुपर्छ, आफ्नै छ होइन?
कसैले खानिदिनु परेको छ, न लाउन दिनु परेको
त आफ्नै छ भन्नु, तिमीलाई सबैले त दिएको 2-2 रुपियाँ जस्तो गरेर जम्मा गरेर तिम्रो त्यत्रो भएको, त्यत्तिकै भएको होइन नि।
ल यिनीहरूले कराउँदा मलाई के हुन्छ भन्ने खाले मान्छे के, डर र भरको बिनाको मान्छे हो।
छैन, एउटा डर त नि एउटा छिसिक यसको मनमा छैन क्या।
छैन।
तिमीलाई एउटा कुरा भनौँ, तिम्रो मनमा पस्ला नपस्ला, तिम्रो मम्मीले कस्तो कस्तो हरकत गर्नुभएको थियो तिमीलाई याद छ? यहाँ बसुन्जेल तिम्रो मम्मीले तिम्रो बाबा हुँदाखेरि के के हरकत गरेर हिँड्नु भएको थियो तिमीलाई याद छ कि छैन? अनि तिमीले त्यही गर्नु खोज्या हो? तिमी एउटा छोरी मान्छे पछि बिहे गरेर अर्काको घर जानुपर्छ होइन? तिमीले त्यही गल्ती, तिम्रो मम्मीले जुन गल्ती गर्नुभयो नि, तिमीले यस्तो गर्दै गर्दा हिँड्दाखेरि नि तिमीले त्यही गल्ती दोहोऱ्याउँदैन भन्नु सकिँदैन क्या।
साथीहरूले बिग्रिनु, साथीहरू
तिमी कसरी घर सम्हालेर बस्छौ? एउटा छोरी मान्छे भइसकेपछि नि सानो सानो कुराहरू दिमागमा राखेर हिँड्नुपर्छ क्या, होस गरेर धेरै कुरा ध्यान दिएर हिँड्नुपर्छ।
एक त भाइरल भएको मान्छे बोल्दा धेरै सम्झेर हिँड्नुपर्छ।
अनि केही कुरा सोच्यौ तिमीले? सोच्यौ त एउटा यति पनि केही सोच्यौ त? लभ पऱ्यो रे, यता रे उति रे, के रे, ब्रेकअप भयो रे, धोका दियो रे, टिकटकभरि मभन्दा अरू केटी राम्री लाग्यो रे तिमीलाई, के हो त्यो टिकटकमा स्ट्याटस लेखेको?
देखाइदियो आमालाई के भन्नु त? आमालाई किन भन्नु? भनेको
होइन।
मैले के विचार गर्दिनँ, हामीलाई त केही थाहा हुँदैन। तिम्रो हरेक चर्तीकला देखिरहेको हुन्छु मैले होइन, सारा दुनियाँले देखिरहेको छ तिमीले के के गरिरहेको छ भनेर। के
हो नि त, गलतै हो सानो आमा, आमा हो नि त।
के तिम्रो बोयफ्रेन्डले धोका दिएर बौलाएको हो र तिमी?
होइन।
किन
हो, बोयफ्रेन्डले अर्कै हेरेर तिमी बौलाएको हो कि यसरी?
केटालाई धोका दिएर यसरी बौलाएको हो।
नभए त यति साह्रो त अलिक गर्दैन थियो त पहिला त, घर बरु सफा राख्दैन थियो ठिक थियो कि, यसरी घर छोडेर चाहिँ हिँडेको खासै थाहा थिएन के।
हिँड्न घर छोडेर एक्लो त अर्को घर जाँदैन थियो कि यिनीहरू।
बोयफ्रेन्डले धोका दियो रे हो तिमी यसरी हिँडेको?
यो चाहिँ
अनि
कुन चाहिँ रहेछ गल्ती
अर्को बोयफ्रेन्ड खोज्दै हिँडेको?
यिनीहरू अर्का घर गएर बस्दैनन् थियो कि जस्तो
अनि हिँडेको चाहिँ किन, हिँडेको चाहिँ किन भन न त्यो चाहिँ?
साथी गएको हो, अब फर्किन्छ।
साथी गएको त एकछिनको साथी हुन्छ, यत्रो दिनको साथी हुन्छ?
साथी छैन तैँले साथी दिनु के कारण थियो?
घरमा भाइ बहिनी छ भनेर सोच्नु अलिकति त, भाइ बहिनी कहाँ के भयो, खायो खाएन, स्कुल गयो गएन,
बा हात भाँच्यो, बा हात भाँच्यो, बा खुट्टा भाँच्यो, बा के भयो।
एउटा दिदी भइसकेपछि बाउआमा छैन बुझ्नु पर्दैन, सोच्नु पर्दैन अलिकति?
घरमा परेछ पानी आँखा खोला बाढी आउँछ, खोलातिर गयो भने मैले कराउनु पर्छ भनेर
हामी आउँछौँ ल, भाइ बहिनी छैन घरमा, आउनु छैन, घरको हालत त्यस्तो छ, घरमै बस्दैन अरे। अनि यही दिन देख्नलाई तिमीलाई सारा दुनियाँले सहयोग गरेर यो घर खडा गरिदिएको हो।
होइन, त्यो मान्छेहरू आउँदाखेरि पनि चार पाँचजना मान्छे साथीले आउँछ, त्यो घरहरू सफा गरौँ है, साथीहरूलाई पनि त भन्न सकिन्छ नि त।
अनि दुनियाँ साथी लिएर घरमा राख्ने, राति 12-1 बजे घर
हुँदैन त्यो चलन।
त्यो चाहिँ होइन कि पुरै त्यो भित्र पस्यो अनि आनन्द तरिकाले खायो लड्यो, त्यस्तो खालको साथी आउँछ।
छोडेर हिँड्ने, यस्तै चर्ती कला देखाओस् भनेर तिमीलाई यो के घर चाहिँ एउटा ऊ बनाइदिएको हो, तमासा बनाउने घर बनाइदिएको हो तिमीलाई?
त्यो घर त राम्रो त्यत्तिकै फोहोर हुन्छ।
अब अनुलाई चाहिँ यसो गर्नुपर्छ, उसलाई उताको सुँगुरको खोरमा राखिदिनुपर्छ। अनि यहाँ चाहिँ अब ऊभन्दा अलिक दुःख पाएको हुन्छ नि, हो त्यस्तो मान्छे ल्याएर राखिदिनुपर्छ। उसलाई अब यो हुँदैन, उसले यो राम्रो घरलाई पनि उसले सुँगुरको खोरभन्दा आगर बनाइसक्यो। मान्छेले सुँगुरको खोर त टल्काएर राख्छ, उसले आफ्नो घर पनि टल्काएर राखेको छैन कि।
त्यो कविता पनि
उसलाई उताको सुँगुर गनाउने सुँगुरको खोरमा लगेर राखिदिने हो, अनि यहाँ अरूलाई लिएर राखिदिने हो।
ओ के भएको राम्रो गरेर बस्छ
पच्दैन। थाहा छ एउटा उखान, सुँगुरलाई स्वर्ग जान्छस् भन्दा गु खान पाइन्छ भन्थ्यो अरे क्या। तिमीले हो त्यही हरकत गर्यो अहिले। तिमीलाई पचेन यो घर, सारा दुनियाँले माया गरेको तिमीलाई पचेन छ।
भाग है।
तिमीले केही कुरा पनि व्यवहारमा उतारेर कहिले पनि देखाएन क्या। बारम्बार हामीले आएर तिमीलाई सम्झाएको, यो गर अनु त्यो गर, सानो सानो कुराहरू तिमीलाई मैले कति आएर सम्झाएँ, सम्झाएँ कि सम्झाइनँ? कि सम्झाएको थिएन भने सम्झाएको थिएन भन्न, मलाई अलिकति गाइड गर्ने मान्छे नै थिएन कि होइन? त्यो त तिमीले भन्न मिल्दैन नि त। मैले तिमीलाई आएपछि यहाँ आएपछि सम्झाएर जान्थेँ, अनु यो गर त्यो नगर, तर डेली तिम्रो पिछा गरेर अनु कहाँ जान्छ, के खाँदैछ, कोसँग बोल्दैछ, कोसँग हाँस्दैछ, तिम्रो चाकर त्यति साह्रो त गर्नु सकिँदैन नि त। त्यो त तिम्रो आफ्नो ठाउँमा तिमीले त गर्ने हो नि त। म सही गर्दैछु या गलत गर्दैछु तिमीले बुझ्नुपर्ने हो नि त।
गाई बाख्रालाई त गोठाला लागेर सक्दैन, मान्छेको गोठाला लागेर के सक्छ?
अनि यसरी गति छाडिसकेपछि मेरो भाइ बहिनीले के सिक्छ, उनीहरूले के शिक्षा पाउँछ? जमाना कहाँदेखि कहाँ पुगिसक्यो, स्कुल गएन भने के हुन्छ, पढेन भने के हुन्छ? तिमीले अलिकति 10मा कि 9मा अरे? 9मा। अन्त भाइ बहिनी त भर्खर स्टार्टिङ हुँदैछ, कति कतिमा छ भाइ बहिनी?
भाइ वानमा, बहिनी एलकेजी।
अनि उनीहरूले राम्रो शिक्षा पाएन भने तिमीलाई त एटलिस्ट बुक पढ्नु आउँछ होला होइन? त्यो भाइ बहिनीले त त्यो पनि पढ्ने भएको छैन नि त। अनि उनीहरूको फ्युचर के होला यस्तो पाराले?
अब एकछिन गरौँ न, एकछिन सबै स्टप गर्नु ल भयो।
भविष्य अन्धकार छ कि छैन?
दिपिका भयो, स्टप गर।
ल भयो, गति छाडा आउनु म त।